आजको सकसको एपिसोड पुरा हेरेर हामीलाई लाइक अनि कमेन्ट सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। नजिकै रहेको बेल नोटिफिकेसन पनि अन गर्नुहोला। यस्तै यस्तै रिभ्यू भिडियोहरू हामी हरेक दिन ल्याइरहन्छौँ, त्यसैले हाम्रो भिडियो सधैँ हेरिरहनु होला र भिडियो मन परे लाइक कमेन्ट सेयरहरू पनि
तर मुनालाई चाहिँ थाहा छ।
कसरी भाउजू?
गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। नजिकै रहेको बेल नोटिफिकेसन पनि अन गरिदिनु होला।
मुनाले नै भनेर म यहाँ आएकी।
एकचोटि फोन गरिहाल्नुहोस् न दिदी प्लिज।
च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने कतिखेर नोटिफिकेसनमा आउँछ हेर्न सक्नुहुनेछ।
बुवा पनि त्यही चापागाउँमै हुनुहुन्छ जस्तो छ।
मुना अनि बुवा चापागाउँनै भएर के भयो त?
यसको सबै भिडियोको
किन आत्तिएको?
दिदी बुवा त्यहाँ चापागाउँ हस्पिटलमा हुनुहुन्छ जस्तो छ।
रिभ्यूहरू चाहिँ हामीले यस च्यानल मार्फत हामीले दिन लागिरहेको छौँ। हरेक दिन जस्तो हरेक दिन हरेक पार्ट्सहरूको चाहिँ हामीले रिभ्यूहरू सर्ट्स रिभ्यूहरू दिने कोसिस गरिरहेका छौँ। कृपया भिडियोलाई हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिने गर्नुहोला
हुन्छ मुना, म बाबुलाई फोन गरेर कुन हस्पिटल रहेछ बुझेर गइहालेँ। ल ल।
अनि लाइकहरू पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
अनि मुनाले थाहा पाउँदा थाहा पाउँदै किन आएन त भेट्नलाई?
उसले अरूलाई भनेकी छैन, त्यही पनि आमाले मैले चन्द्रलाई फोन गरेको छु आउँदैछ भन्नुभएछ।
आजको एपिसोड कस्तो लाग्यो कमेन्टमा पनि भन्नुहोला, कस्तो कस्तो लागिरहेको छ अनि बताउनुहोला।
अनि उसले आउने बहानै पाइन। त्यही पनि आज मिल्यो भने आउँछु त भन्दैछ, आउँछिन् होला।
हामी चाहिँ यस्तै यस्तै रिभ्यू भिडियोहरू लिएर आउने कोसिस गरिरहेका छौँ। हरेक दिन जस्तो हरेक
बाबु, मुना आउने कुरा सुन्नासाथ तपाईँलाई के भयो एक्कासी?
पार्ट्सको चाहिँ रिभ्यूहरू लिएर आउनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गर्नुहोला।
मलाई थाहा छ तपाईँ र मुना बीच केही कुरामा असमझदारी भएको छ।
यस्तै यस्तै भिडियोहरू यस्तै यस्तै नेपाली कथानक सिरियलहरूको रिभ्यू भिडियोहरू हेर्नका लागि हामीलाई सब्सक्राइब गरेर राख्नुहोला।
पहिला बुवालाई सन्चो बनाएर त घर लिएर जाउँ, त्यसपछि सबै कुरा भन्छु बुवामा।
आजको भाग चाहिँ सुरु हुन लागिरहेको छ हैन, सुरु भइसकेको छ।
होइन, यिनीहरूलाई के भएको छ?
हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल नोटिफिकेसन पनि
यसले मुनाको फोन पटक पटक काटेको देखेको छु मैले। भएको चाहिँ के हो?
फोन काट्दैमा समस्याको समाधान हुने होइन क्यारे।
अन गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने कतिखेर नोटिफिकेसनमा आउँछ हेर्न सक्नुहुनेछ।
मलाई मुनाले कसैलाई पनि नभन्नु भनेर कसम खाएकी छे।
यसको सबै भिडियोको रिभ्यूहरू चाहिँ हामीले यस च्यानल मार्फत हामीले दिन लागिरहेको छौँ।
अब त पापै लागे पनि लागोस्, कसम ससम सबै तोडेर म सबै भन्छु बुवा।
हरेक दिन जस्तो हरेक दिन हरेक पार्ट्सहरूको चाहिँ हामीले रिभ्यूहरू सर्ट्स रिभ्यूहरू दिने कोसिस गरिरहेका छौँ।
उनीहरूलाई किन थाहा दिँदैनौ जसको लागि तिमीले यो सब गर्दैछौ?
कृपया भिडियोलाई हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिने गर्नुहोला
तिमी पनि त त्यही घरको सदस्य हो नि। घरका ऋणका खाडलहरू पुर्नका लागि,
अनि लाइकहरू पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
चन्द्रे बाबुको जीवनस्तर उकास्नको लागि
आजको एपिसोड कस्तो लाग्यो कमेन्टमा पनि भन्नुहोला, कस्तो कस्तो लागिरहेको छ अनि बताउनुहोला।
र घरमा भएका बुढा बाआमाको उपचार गर्नको लागि नि तिमीले यो सब गर्दैछौ। तर तिमी किन भन्दैनौ यो सबै कुरा?
हामी चाहिँ यस्तै यस्तै रिभ्यू भिडियोहरू लिएर आउने कोसिस गरिरहेको छौँ हरेक दिन जस्तो र हरेक
भयो दिदी, अहिले केही पनि नभन्नु। म अहिले केही पनि भन्दिनँ र अरू कसैलाई पनि भन्दिनँ।
पार्ट्सको चाहिँ रिभ्यूहरू लिएर आउनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र भिडियो मन परे लाइक कमेन्ट
तपाईँ पनि कसम खानुहोस् दिदी, यो कुरा कसैलाई पनि भन्दिनँ भनेर।
भन्दिनँ।
सेयर पनि गर्नुहोला। यस्तै यस्तै भिडियोहरू यस्तै यस्तै नेपाली कथानक सिरियलहरूको रिभ्यू भिडियोहरू हेर्नका लागि हामीलाई सब्सक्राइब गरेर राख्नुहोला।